रवि लामिछानेलाई भेट्न गगन थापा र योगेश भट्टराईले चाहना देखाए। रविलाई जेलमै भेटेर माफी माग्ने मुडमा गगन थापा। देश कानुनी शासनमा नचलेको दाबी। सडक र सदनमा रवि लामिछाने मात्रै, रविको मात्र चर्चा। गगन योगेशको रवि भेट्ने इच्छा, नेपाली राजनीति अर्को मोडतिर। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सभापति रवि लामिछाने जेल जीवन बिताइरहेका बेला देशको प्रमुख दुई दलका युवा नेताहरू नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा र एमालेका सचिव योगेश भट्टराईले उनलाई भेट्ने चाहना व्यक्त गरेको समाचार सार्वजनिक भएपछि नेपाली राजनीतिको रङ्गमञ्च पुनः हलचलमा आएको छ। गगन थापाको सङ्केत, माफी माग्न तयार छु। गगन थापाले संसदमा र बाहिर लामिछानेसँगको राजनीतिक र व्यक्तिगत द्वन्द्वलाई कानुनी शासन र राजनीतिक संस्कृतिको कमजोरीसँग जोडेर हेर्ने गरेको टिप्पणी गरेका छन्। उनले पार्टी बैठकमा समेत भनेका छन्, देशमा कानुनी शासन कमजोर छ, नेतृत्वले गल्ती स्वीकार्ने संस्कार पनि हराउँदै गएको छ। रविसँग मेरो कटुतालाई म व्यक्तिगत रूपमा समाधान गर्न चाहन्छु, तयार छु। आवश्यक परे जेलमै गएर माफी माग्न पनि तयार छु। गगनको यो अभिव्यक्तिलाई कतिपयले राजनीतिक परिपक्वताको सङ्केत भनेका छन् भने केहीले सत्तारूढ गठबन्धनभित्रको दबाव कम गर्ने रणनीतिका रूपमा पनि व्याख्या गरेका छन्। योगेश भट्टराईको चाहना संवादै बाटो हो। नेकपा एमालेका सचिव योगेश भट्टराईले पनि रविलाई भेटेर संवाद मार्फत समस्या समाधान गर्ने इच्छा प्रकट गरेका भट्टराईले भनेका छन्। विरोध र कटुता बढाउँदै लैजाने होइन, संवाद मार्फत निकास खोज्नु नै राजनीतिमा जिम्मेवारीपूर्ण अभ्यास हो। रवि जस्तो व्यक्तिलाई अलग्याएर समस्या समाधान हुँदैन। भट्टराईकै शब्दमा यो व्यक्तिगत लोकप्रियता र संस्थागत राजनीति बीचको द्वन्द्व हो, जसलाई वार्ताले मात्र सम्बोधन गर्न सक्नेछ। रविको मौनता र जेलभित्रको राजनीतिक माहौल। रवि लामिछाने भने अझै पनि कारागारभित्र मौन राजनीतिक अभ्यास गरिरहेका छन्। नक्खु कारागारमा बसेपछि पनि उनको लोकप्रियता घटेको छैन, बरु जनसमर्थन बढेको देखिएको छ। जेलभित्रबाट रासोपामा प्रवेशको लहर देखिनु, गाउँ गाउँमा उनको समर्थन जुट्नु काङ्ग्रेस र एमाले जस्ता ठूला दलका नेताहरूलाई समेत सचेत गराएको विश्लेषकहरूको तर्क छ। कानुनी शासनको बहस। गगन थापाले भनेझैँ नेपालमा कानुनी शासन, रुल अफ ल कार्यान्वयन नहुँदा राजनीति हाबी, न्याय दबिएको चित्र बनेको छ। कतिपयले रविको गिरफ्तारीलाई राजनीतिक प्रतिद्वन्द्विताको परिणाम भनेका छन्। अर्कोतर्फ कानुनी निकायले भने यो आरोप र प्रमाणको आधारमा भएको प्रक्रिया बताउँदै आएको छ। तर जनताले भने यसलाई अझै पनि शक्ति खेलको रूपमा हेरेको देखिन्छ। राजनीतिक अर्थ। 1. गगन रवि मिलन। यसले काङ्ग्रेसभित्रको युवा धारलाई पुरानो नेतृत्वको सीमित सोचभन्दा फरक देखाउनेछ। तर काङ्ग्रेसभित्रै कतिपय वरिष्ठ नेताहरूले यसलाई दल विरोधीलाई बलियो बनाउने आत्मघाती कदम भनी आलोचना गर्ने सम्भावना छ। 2. योगेश रवि संवाद। एमाले लोकप्रियताको राजनीति गर्ने रविलाई पूर्ण रूपमा अलग्याउन सक्दैन। ओलीपछि एमाले भित्र वैकल्पिक नेतृत्व खोज्ने दौडमा रहेका योगेशका लागि रविसँगको संवाद भविष्यको सम्भावित सहकार्यको जग पनि हुन सक्छ। 3. रासोपाको लाभ। रासोपा भने यस घटनाबाट राजनीतिक लाभ लिने निश्चित छ। ठूला दलका नेताहरू नै जेलमा पुगेर हाम्रो अध्यक्षलाई भेट्न चाहन्छन् भन्ने प्रचारले पार्टीलाई नैतिक बल दिनेछ। गगन थापा र योगेश भट्टराई दुवैले रवि लामिछानेलाई भेट्ने इच्छा व्यक्त गर्नु साधारण कुरा होइन। यसले नेपाली राजनीतिको त्रिकोणीय शक्ति समीकरण काङ्ग्रेस, एमाले र रासोपालाई नयाँ मोडमा डोर्याउने संकेत गरेको छ। रवि अझै मौन छन्, तर उनको मौनतालाई जनताले प्रतिरोधको आवाज भनेर बुझिरहेका छन्। गगन र योगेशको भेट सम्भव भयो भने नेपाली राजनीतिमा कटुता भन्दा संवाद, प्रतिशोध भन्दा सहकार्यको संस्कार सुरु हुने सम्भावना देखिन्छ। सडक र सदनमा रवि लामिछाने मात्रै। नेपाली राजनीतिको हालसालैको नाटकीय मोडमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सभापति रवि लामिछाने कारागारमा पुगेपछि देशको हरेक बहसको केन्द्रबिन्दु उनै बनेका छन्। सडकदेखि सदनसम्म, मिडियादेखि सामाजिक सञ्जालसम्म चर्चा केवल रवि मात्रै घुमिरहेको छ। संसदमा रविको नाम मात्र। संसदमा बैठकहरूमा मूल एजेन्डा आर्थिक, सामाजिक र परराष्ट्र नीति हुनुपर्ने हो, तर यति बेला संसदको तापक्रम रवि लामिछानेकै वरिपरि घुमिरहेको छ। काङ्ग्रेसका महामन्त्री गगन थापा बारम्बार रविको गिरफ्तारीप्रति प्रश्न उठाइरहेका छन्। एमालेका सचिव योगेश भट्टराई समेत व्यक्तिलाई टारेर राजनीति सम्भव छैन भन्दै सदनमै रविको मुद्दा जोडिरहेका छन्। सत्तारूढ पक्षले भने यसलाई कानुनी प्रक्रियाको सामान्य अभ्यास भनेर प्रतिवाद गरिरहेको छ। तर हरेक छलफलको निष्कर्ष त्यही पुग्छ, रवि जेलमा, देश असहज। सडकमा रवि समर्थकको उभार। सडकमा भने रवि लामिछाने समर्थकहरूको जोस छायामा छैन। रूपन्देही, चेतन, पोखराबाट सुरु भएको समर्थनको लहर काठमाडौँसम्म पुगेको छ। राजधानीमा विभिन्न चोकमा रवि निर्दोष छ भन्ने नारा सुनिन्छ। सामाजिक सञ्जालमा #WeSupportRavi trend भइरहेका छन्। यो स्थिति 2058 सालको जनआन्दोलनपछि पहिलो पटक एक व्यक्तिको मुद्दा सडक आन्दोलनको एजेन्डा बनेको विश्लेषकहरूको ठहर छ। कानुनी शासनको बहस। रविको मुद्दाले देशमा कानुनी शासन, रुल अफ ल कार्यान्वयनबारे गम्भीर प्रश्न उठाएको छ। समर्थक पक्षले यसलाई राजनीतिक षड्यन्त्र भनेर देखाइरहेका छन्। विपक्षी दलले भने लोकप्रियता कानुनी दोषी माफ गर्ने आधार बन्न सक्दैन भन्ने तर्क गरेका छन्। तर सर्वसाधारणको धारणा भने प्रष्ट छ, न्यायभन्दा शक्ति हाबी भएको अनुभूति। ऐतिहासिक दृष्टान्त। नेपालको राजनीतिक इतिहासमा एकै व्यक्तिको मुद्दाले सडक सदन कब्जा गरेको उदाहरण कमै छ। 2046 सालतिर गणेशमान सिंह जेलमा परेका बेला काङ्ग्रेसको आन्दोलनले सडकदेखि सदनलाई हल्लाएको थियो। 2050 सालको दशकमा माओवादी मुद्दाले सदनभित्र बाहिर असन्तुलन ल्याएको थियो। त्यस्तै अहिले लोकतान्त्रिक अभ्यासकै बीचमा रवि लामिछाने त्यस्तै केन्द्र स्थान, केन्द्र शक्ति ओगटेका छन्। राजनीतिक असर। एक, सत्ता पक्ष। रविको मुद्दाले गठबन्धनलाई असजिलो बनाएको छ। कानुनी प्रक्रियाको बचाउ गर्दै जाँदा शक्ति दुरुपयोगको आलोचना झनै बढ्दै गएको छ। दुई, विपक्षी। काङ्ग्रेस र एमालेका युवा नेताहरूले रविको समर्थन वा भेट्ने चाहना देखाएर राजनीतिक अवसर खोज्ने प्रयास गरिरहेका छन्। तीन, रासोपा। यस घटनाबाट सबैभन्दा ठूलो लाभ लिने पक्कै रासोपा हो। रविको मौनतालाई समर्थकहरूले आन्दोलनको सङ्केतको रूपमा बुझिरहेका छन्। आज नेपालमा सडक र सदनमा रवि लामिछाने मात्रै चर्चा हुनु कुनै संयोग होइन। यो केवल एक व्यक्तिको गिरफ्तारी मात्र होइन, कानुनी र राजनीतिक संस्कृतिको टक्कर हो। यदि संसदले रवि बहसलाई प्राथमिकता राखिरह्यो भने आर्थिक सङ्कटदेखि सीमा विवादसम्मका संवेदनशील मुद्दा फेरि छायामा पर्न सक्ने खतरा बढेको छ। संसदमा रवि लामिछाने विवाद, युवा नेताहरूको चुनौती र प्रचण्डको हस्तक्षेप। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई जेल पठाइसकेपछि उनको विषयमा संसद निरन्तर तातेको छ। संसदमा मानौ अरू कुनै एजेन्डा नै छैन, सबै छलफल रवि लामिछानेमाथि केन्द्रित देखिन्छ। यसबीच नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा र नेकपा एमालेका सचिव योगेश भट्टराई दुवैजना युवा नेता जसप्रति नेपाली जनताले ठूलो आशा गरेका थिए, उनीहरू नै रवि लामिछाने विरुद्ध आक्रामक बनेका कारण प्रश्न उठेको छ। दुई शक्तिशाली दलका प्रतिनिधि यी नेताहरूले किन लामिछानेमाथि प्रहार गरे भन्ने विषय अहिले गम्भीर बहसमा छ। यस्तै समयमा प्रमुख प्रतिपक्षी दलका नेता तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नक्खु कारागारमै पुगेर लामिछानेसँग भेटवार्ता गरे। लामो संवादपछि उनले बाहिर आएर सञ्चारकर्मीहरूलाई दिएको अभिव्यक्ति संसदमै गगन थापा र योगेश भट्टराईले गम्भीरतापूर्वक उठाए। तर प्रश्न उठ्छ, राजनीतिक चिन्तन र मानवीयताको आधारमा गगन योगेशले पनि रविलाई भेट्न सक्दैन थिए त? सहकारी प्रमाण विवाद। गगन थापाले संसदमै देखाएको प्रमाण सूर्यदर्शन सहकारी पोखराको 1 करोडको तमसुक पछि नक्कली ठहर भइसकेको छ। प्रहरीले गरेको फरेन्सिक परीक्षणले दस्तखत रवि लामिछानेको नभएको पुष्टि गरिसकेको छ। यसरी गलत प्रमाणलाई आधार बनाएर लामिछानेलाई जेल पठाइएको आरोप अब प्रतिपक्षी दलहरूकै जिम्मेवारीमा फर्किएको छ। यदि सचेत युवा नेताहरूले राजनीतिक इमान्दारी देखाउन चाहन्छन् भने आफूले प्रस्तुत गरेको प्रमाण गलत भएको स्वीकार गर्नुपर्ने अवस्था आएको छ। अझै ढाकछोप गर्नु अहङ्कार मात्र ठहरिनेछ। 5 जिल्लाको अनुसन्धान शून्य प्रमाण। सहकारी ठगी मुद्दामा कास्की, काठमाडौँ, चितवन, रूपन्देही र पर्सामा गरिएको अनुसन्धानबाट समेत लामिछाने संलग्न भएको कुनै प्रमाण भेटिएको छैन। खाता खोल्ने प्रक्रिया, दस्तखत, कम्प्युटर अपडेट सबै आधारमा उनको संलग्नता नपाइँदा पनि निरन्तर आरोप लगाइनु राजनीतिक प्रतिशोध मात्र भएको ठहर भइरहेको छ। उपसभामुख इन्दिरा राणा विवाद। यसबीच उपसभामुख इन्दिरा राणामाथि पनि संसदमा प्रश्न उठाइएको छ। तर तथ्य प्रष्ट छ, उनी सभामुखको अनुमति र संसद सचिवालयको पत्राचार मार्फतै अमेरिकी कार्यक्रममा गएकी थिइन्। व्यक्तिगत रातो पासपोर्ट दुरुपयोगको आरोप निराधार देखिन्छ। बरु इन्दिरा राणालाई हटाएर आफ्ना नजिकका व्यक्तिलाई ल्याउन खोजिएको षड्यन्त्र जस्तो देखिन्छ। यसले काङ्ग्रेस एमाले भित्रका युवा पंक्तिमाथि नै प्रश्न चिन्ह खडा गरेको छ। संसद सदस्यहरू सार्वभौम प्रतिनिधि भएर पनि पार्टीको व्हिपमा बँधुवा मजदुर झैँ हस्ताक्षर गर्न विवश छन्। सञ्चार माध्यम नियन्त्रणको प्रयास। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले सञ्चार माध्यम र सामाजिक सञ्जालमाथि नियन्त्रण गर्न खोजेको प्रसङ्ग पनि जोडिएको छ। इतिहासले देखाएको छ, आज सत्ता पक्षले नियन्त्रण गर्न खोजेको यही माध्यम भोलि विपक्षीमा पुग्दा आफ्नो सबभन्दा ठुलो हतियार बन्नेछ। पञ्चायतकालमा भूमिगत नेताहरूको आवाज सञ्चार माध्यमले जनतासम्म पुर्याएको उदाहरण साक्षी छ। भ्रष्टाचार विरुद्धको अभियान रोकियो। रवि लामिछाने गृहमन्त्री हुँदा 25वटा भ्रष्टाचार सम्बन्धी फाइल टेबलमा ल्याइसकेका थिए। बाँसबारी छालाजुत्ता कम्पनी विनोद चौधरीद्वारा हडपिएको जग्गा, रिता सिंह वैद्यद्वारा चलाइएको नेपाल बाल सङ्गठनको जग्गा प्रकरणदेखि लिएर नक्कली भुटानी शरणार्थी प्रकरणसम्म ठुला ठुला फाइल उनका प्राथमिकतामा थिए। त्यसमध्ये केही फाइल खुल्ने बित्तिकै सत्ता र उच्च पदस्थ व्यक्तिहरूमाझ उथलपुथल सुरु भयो। फलस्वरूप लामिछानेमाथि नै नक्कली मुद्दा लगाएर उनलाई निष्क्रिय पार्ने खेल सुरु भएको विश्लेषण धेरैले गरेका छन्। न्यायालयको स्वतन्त्रतामा प्रश्न। न्यायाधीश नियुक्तिमा कोटा प्रणाली र राजनीतिक प्रभाव हावी भएको आरोप पनि जोडिएको छ। यही कारण अदालतले पनि सरकारको मनाशय अनुसार आदेश दिने प्रविधि बढेको छ। यसरी हेर्दा रवि लामिछाने विरुद्ध लगाइएका मुद्दा प्रमाणहीन र राजनीतिक प्रतिशोधमा आधारित देखिन्छ। प्रचण्डले खुलेरै यसलाई स्वीकार गरेका छन्, तर गगन थापा र योगेश भट्टराई अझै आक्रामक बनेर संसद अवरुद्ध गर्ने काममै छन्। युवा नेताहरूले अब गम्भीर आत्मसमीक्षा गर्न जरुरी छ। तिनीहरूले भ्रष्टाचारलाई संस्थागत गर्ने प्रक्रियालाई निरन्तरता दिने कि प्रतिशोध गरेर नयाँ पिँढीलाई सुशासनको बाटोमा डोर्याउने? संसदलाई खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने शैलीमा प्रयोग गर्न छाडेर कानुनी शासन र राजनीतिक इमान्दारिता मार्फत मात्र लोकतन्त्रको वास्तविक रक्षा गर्न सकिन्छ। यस विषयमा तपाईहरूलाई के कस्तो लाग्छ? आफ्नो खरो प्रतिक्रिया दिँदै खबर बुलेटिन टिभीलाई सब्सक्राइब गरी हामीसँग जोडिन नभुल्नुहोला।